मेरा यी आँखामा तिम्रै छ सपनी, मेरा यी आँखामा तिम्रै छ सपनी, तिमी हाँसे खुसी मै पनि।
तपाईँहरूले यति मधुर स्वरसँगै गुन्जेको आवाज त सुन्नुभयो, तर पनि उहाँको परिचय तपाईँहरूले थाहा छैन र उहाँको घर, उहाँको एउटा सम्पूर्ण परिचय उहाँबाटै हामी सुन्न चाहन्छु। भाइ, हजुरको नाम भनिदिनु पर्यो।
मेरो नाम पवन विक।
हजुर।
बस्ने यहाँ पर सुवाकोट।
सुवाकोट।
7 नम्बर वडा।
बारेकोट वडा नम्बर 7।
7।
सुवाकोट चाहिँ हजुरको घर।
घर।
के छ, हजुरले एकदमै मिठो आवाजको एउटा भोकल प्रस्तुत गर्नुभयो। मलाई एकदमै शान्त आयो हजुरको यो गीत सुनेर र साथीहरूलाई पनि त्यतिकै शान्त आउँछ होला, त्यतिकै मन पराइदिनुहुन्छ होला। र के छ, हजुरको एउटा अर्को गीत पनि हजुर सुनाउनु सक्नुहुन्छ कि के छ?
सुनाउन सकिन्छ।
एउटा गीत फेरि पनि सुनाइदिनु पर्यो र हामी बाँकी अन्य गीतहरू पनि सुनौला।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई। तिम्रो नामले हावामा लेख्छु म, तर बग्छ त्यो अक्षर रोएर पनि। जीवन बगिरहेको छ आफ्नै तरिकाले, तर मुटु तिम्रो नामको गीतले भरिएको छ। तिम्रो आँखा सम्झँदा हृदय फुल्छ, संसार उज्यालो भए पनि मन ढल्छ, जीवनको रङ्ग नै हरायो अचानक, तिमी बिना जिउनु पर्यो कति कठिन। चाहे है राम्रो नराम्रो अब कस्तो हुन्छ।
ओहो, एकदमै हजुरको स्वरमा जादुमय छ, दर्शकहरूले पनि रुचाउनुहुन्छ एकदमै। तपाईँको स्वरमा एउटा कलाकार बन्ने जो हजुरसँग यो स्वर छ र तपाईँको इन्ट्रेस्ट, तपाईँको यो सङ्गीतप्रति कतिको रुचि, कतिको लगाव भन्ने कति छ, कति एउटा प्रयास भन्ने हुन्छ, म एउटा सिङ्गर भोलिको समयमा गएर म एउटा सिङ्गर बन्छु भन्ने कतिको आत्मविश्वास र कतिको एउटा चाहना छ?
आशा त अब धेरै ठुलो छ, जहाँसम्म लाग्छ प्रयास गरेपछि भइन्छ। अब त्यति अब अवसर त पाइएको छैन, तर पनि पाइएला भन्ने आशा छ।
त्यही त साथीहरू, यस्ता हाम्रा गाउँघरहरू यति विकट स्थानहरूमा हामी चाहिँ कर्णाली प्रदेशको यो एउटा जाजरकोट बारेकोट एकदमै विकटता ठाउँ भए तापनि यहाँका यस्ता कतिपय ओझेल परेका एउटा प्रतिभाहरू लुकेका हुन्छन्, जस्तै पवन विश्वकर्मा भाइको एउटा एकदमै स्वर एउटा सबै दर्शकको माझमा गुन्जिन अति आवश्यक देखिन्छ, किनकि यस्ता ओझेल परेका स्वरहरूलाई तपाईँ हामीले नै प्रचार प्रसार गरेर हामीले पब्लिक माझ हामीले प्रस्तुत गर्नुपर्छ। त्यही भएर मैले पनि आज उहाँको एउटा सानो भोकललाई मैले रेकर्ड गरेर तपाईँहरूको माझ प्रस्तुत गरेँ। सो हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मलाई त लाग्यो उहाँको स्वरमा यति धेरै अटोमेटिक जादुमय छ, किनकि हामीले यतिखेर साउन्ड सिस्टम कुनै गरेको छैनौँ, कुनै माइकको व्यवस्था पनि छैन। उहाँको एउटा नेचुरल एकदमै प्रतिशत हामीले खिचेका छौँ। यो मलाई एकदमै मन पर्यो, तपाईँहरूलाई पनि सायद मनपर्छ। यति मन पर्यो भने सम्पूर्ण तपाईँहरूको माझ, एउटा पब्लिक माझ, दर्शक माझ प्रसार प्रसार तपाईँको एउटा सेयर, लाइक र कमेन्ट गरेर उहाँको एउटा सुन्दर एउटा भविष्य पनि निर्माण हुन्छ र एउटा हौसला प्राप्त पनि हुन सक्छ। सो भाइ, हामी जाँदा जाँदा एउटा फेरि पनि दर्शकलाई, एउटा साथीहरूलाई गीत सुनाएर जान्छु, बिदाई हुन्छु। के छ, एउटा एकदमै आफूलाई मनपर्ने र साथीहरूलाई पनि त्यस्तै रुचि लाग्ने गीत गाइदिनु पर्यो। जाँदा जाँदा हामी एउटा गीतमा बिदा हौँ।
तिम्रो नामले हावामा लेख्छु म, तर बग्छ त्यो अक्षर रोएर पनि।
जीवन बगिरहेको छ आफ्नै तरिकाले, तर मुटु तिम्रो नामको गीतले भरिएको छ। तिम्रो आँखा सम्झँदा हृदय फुल्छ, संसार उज्यालो भए पनि मन ढल्छ। जीवनको रङ्ग नै हरायो अचानक, तिमी बिना जिउनु पर्यो कति कठिन।
धन्यवाद भाइ, एकदमै एउटा सानो छोटो समय दिएर चाहिँ मलाई यो रेकर्ड गर्न मेरो एउटा प्रस्तावलाई तपाईँले स्वीकार दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल भाइ, हुन्छ।
ल,